कुनै राजनीतिक रूपमा कुनै दलसँग एफिलिएटेड वा कुनै संस्थासँग छैन। राजनीतिक विचारबाट गाइडेड कुरा होइन। म स्वस्फूर्त रूपमा स्वतन्त्र तरिकाले बसेको हो। प्रधानमन्त्रीको निजी सचिवालयमा दर्ता गराएका छौँ यसलाई। त्यसपछि श्रममा बुझाएको छ, परराष्ट्र अनि श्रमपछि अर्को कृषि मन्त्रालयमा यसलाई बुझाइएको छ। एक वर्ष अगाडि बुझाइकन हामीले रिले अनसन, आमरण अनसन पनि सुरु गरेका थियौँ एउटा सामूहिक रूपमा एक वर्ष अगाडि। कतैबाट पनि यो सुनवाई नभएपछि फेरि अन्तिम अस्त्रको रूपमा, अन्तिम विकल्पको रूपमा हिजोदेखि यो 2076 फागुन 17 गतेदेखि म पूर्ण रूपमा फेरि अनसन बसेको छु। होइन, वास्तविक किसानले केही पनि नपाउँदाखेरिमा देश समृद्ध हुन सक्दैन। देशलाई समृद्ध बनाउनुको निम्ति यहाँको कृषकहरूलाई बलियो बनाउनुपर्छ। 80 लाख युवाहरूको रेमिटेन्सले आज देश धानिरहेको छ। यहाँ हामीले मन्त्री पालेका छौँ, सांसद पालेका छौँ। एउटा मान्छे आज विदेशमा गएर दुर्घटनामा पर्दा अर्को उसको फ्यामिलीको 10 जना मान्छे बिजोग हुन्छ, 10 जना मान्छेले दुःख पाउँछ। यो निस्वार्थ रूपमा 80 लाख युवाहरू र 70% किसानहरूको माग भएको कारणले गर्दा यसमा सम्पूर्ण देशले समर्थन गर्छ। यो देशको चाहिँ युवाहरूलाई चाहिँ उतै मरे मरोस् भन्नको लागि त होइन होला, यो देशको हितैकै लागि त गरिरह होला त्यहाँ चलखेल गरे पनि। अनि यो मुद्दा त जुन सरकार आए पनि, जति चलखेल भए पनि यो मुद्दा समावेश हुन्छ के हुन्छ, यो मुद्दा के अरे हामीले यो मुद्दा चाहिँ उनीहरूले सन्तुष्ट गर्नै पर्छ।
अब सर्वप्रथम त तपाईँ जति पनि विदेशमा हुनुहुन्छ यो तपाईँको लागि हो, किनभने तपाईँ जस्तै विदेश जानुभयो, एक महिना दुई महिना बस्नुभयो, तपाईँको जस्तै हात काट्यो रे, खुट्टा काट्यो रे, केही भयो भने तपाईँको परिवारलाई कसले हेरिदिने?
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यति बेला म ठ्याक्कै शान्ति वाटिका रत्न पार्क आइपुगेको छु। विशेष गरी नेपालका 80 लाख युवाहरू वैदेशिक रोजगारीमा होमिएका छन्। तिनकै रोजगारीको पैसाले, रेमिटेन्सले यो मुलुक धानेको छ। तर पनि वैदेशिक रोजगारका क्रममा उनीहरूलाई केही तलमाथि भएको खण्डमा अथवा दुर्घटना भएको खण्डमा उनीहरूको परिवारलाई भने राज्यले अहिलेसम्म केही पनि हेर्ने गरेको छैन। र सोही सन्दर्भमा एकजना युवा स्वतःस्फूर्त रूपमा चाहिँ यहाँ आमरण अनसन बसिरहनु भएको छ, श्रीराम घिमिरेज्यू। उहाँले किन यो अनसन बस्दै हुनुहुन्छ, राज्यसँग जुन माग दाबीहरू गर्नुभएको छ त्यस सम्बन्धमा कहाँ कहाँ जानकारीहरू गराउनु भयो, यी यावत कुराहरूको बारेमा उहाँसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ PNP खबर.कममा।
धन्यवाद, धन्यवाद।
जस्तो यो अनसन बस्दै हुनुहुन्छ, 20 रोपनीभन्दा कम जग्गा जमिन भएको नेपाली किसान परिवारलाई मल बिउ बिजनको निःशुल्क व्यवस्था गर, साथै रोजगारीमा गएर मृत्यु भएका मृतकका आफन्तलाई चाहिँ शिक्षा स्वास्थ्य लगायत अनेक कुराहरू फ्री गर्नको लागि यो अनसन बसिरहनु भएको छ। यो स्वतःस्फूर्त रूपले बस्नु भएको छ कि कुनै दल अथवा कुनै संस्थासँग आबद्ध भएर बस्नु भएको छ?
होइन, यसमा यो कुनै राजनीतिक रूपमा कुनै दलसँग एफिलिएटेड वा कुनै संस्थासँग छैन, तर विभिन्न स्वतन्त्र संस्थाहरूले समर्थन गरिरहनु भएको छ। जस्तै हाम्रो बब्लुजीहरूको 100 ग्रुपले पूर्ण समर्थन गरिरहनु भएको छ। तर यो चाहिँ मैले यो कुनै संस्था कुनै राजनीतिक विचारबाट गाइडेड कुरा होइन। म स्वस्फूर्त रूपमा स्वतन्त्र तरिकाले बसेको हो।
जस्तो एक्लै होइन, अकस्मात यसरी अनसन बस्नुभयो, अब अहिले त धेरै थरीका राजनीतिक चलखेल पनि भइरहेको अवस्था छ, तपाईँको राजनीति नै आफै तलमाथि भइरहेको अवस्थामा चाहिँ यसरी स्वतःस्फूर्त रूप आमरण अनसन बस्नु भएको छ होइन। कहाँ कहाँ तपाईँले यसलाई जानकारी गराउनु भयो यो अनसनको बारेमा? यस अनसनलाई अहिलेसम्म केही विशेष तरिकाले सरकारले हेरेको छ कि छैन?
छैन। यसमा हामीले चाहिँ प्रधानमन्त्रीको निजी सचिवालयमा दर्ता गराएका छौँ यसलाई। त्यसपछि श्रममा बुझाएको छ, परराष्ट्र अनि श्रमपछि अर्को कृषि मन्त्रालयमा यसलाई बुझाइएको छ। यो हामीले एक वर्ष अगाडि नै बुझाइसकेको हो। यो एक वर्ष अगाडि बुझाइकन हामीले रिले अनसन, आमरण अनसन पनि सुरु गरेका थियौँ एउटा सामूहिक रूपमा एक वर्ष अगाडि। प्रहरीको धरपकडबाट हामी माइतीघर मण्डलामा बसेका थियौँ, तर प्रहरीको धरपकडले हामी त्यहाँबाट उठेर हिँड्यौँ। अनि फेरि हामीले विभिन्न निकायमा झकझकाउने कामहरू गऱ्यौँ। कतैबाट पनि यो सुनवाई नभएपछि फेरि अन्तिम अस्त्रको रूपमा, अन्तिम विकल्पको रूपमा हिजोदेखि यो 2076 फागुन 17 गतेदेखि म पूर्ण रूपमा फेरि अनसन बसेको छु। आमरण अनसन यो खुल्ला आकाश मुनि बस्नु परेको बाध्यात्मक स्थिति छ, किनकि हामीलाई यहाँ ट्रेन राख्न दिएको छैन। यहाँको प्रहरी प्रशासनले यो दिउँसो राति पनि यहाँ ट्रेन नहालिकन म बसिरहेको छु। यसमा चाहिँ विशेष रूपमा 70% किसानहरू होइन, आजको गणतान्त्रिक व्यवस्थाले एउटा राष्ट्रपतिलाई 18 करोडको गाडी चढ्न सक्ने हैसियत दिएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन मुटु धड्किरहेको छ त्यसमा नेपाली जनताको मुटु हो त्यो। उहाँको हरेक रगत नेपाली जनताको रगत बगिरहेको छ उहाँको शरीरमा। अब दुई तिहाईको बहुमत त उहाँलाई जनताले दिएकै छँदैछ, तर पनि वास्तविक किसानले पाएको केही पनि छैन।
होइन, वास्तविक किसानले केही पनि नपाउँदाखेरिमा देश समृद्ध हुन सक्दैन। देशलाई समृद्ध बनाउनुको निम्ति यहाँको कृषकहरूलाई बलियो बनाउनुपर्छ, कृषिमा क्रान्ति गर्नुपर्छ, कृषिमा चाहिँ आधुनिक ढङ्गले कृषिलाई आत्मनिर्भर बनाउन सकियो भने मात्र नेपालको समृद्ध नेपाल, सुखी नेपालीको चाहना पुरा हुन्छ, नेपाल धनी हुनसक्छ। र वैदेशिक रोजगारको सिलसिलामा आज संसारभरि गएर 40-50 डिग्री सेन्टिग्रेड तापक्रममा ज्यानको धरापमा राखेर ठुलो चाहिँ एउटा क्षति दुर्घटनासँग जुधेर उहाँहरूले आज काम गरिरहनु भएको छ। उहाँहरूको कामले उहाँहरूले पठाएको 80 लाख युवाहरूको रेमिटेन्सले आज देश धानिरहेको छ। यहाँ हामीले मन्त्री पालेका छौँ, सांसद पालेका छौँ, प्रहरी प्रशासन पालेका छौँ, ब्युरोक्राट्सहरू पालेका छौँ, कयौँ मान्छेहरू पालेका छन्। त्यो रेमिटेन्सको पैसाले यो देश धानिरहेको छ। तर त्यही रेमिटेन्सले आज यो देश धानिरहेको, देश पालिरहेको युवा उहाँ दुर्घटनामा पर्दा, उहाँ एक्सिडेन्टमा पर्दा तर त्यो राज्यले उनीहरूलाई केही वास्ता गर्दैन। एउटा मान्छे आज विदेशमा गएर दुर्घटनामा पर्दा अर्को उसको फ्यामिलीको 10 जना मान्छे बिजोग हुन्छ, 10 जना मान्छेले दुःख पाउँछ। एउटा मान्छे मर्दा, खाडीमा गएर एउटा मान्छे मर्दा बाँच्दाखेरिमा यहाँका सयौँ मान्छेहरूलाई उसले पाल्छ, यो देशलाई पालिरहेको छ। तर ऊ जुन दिन मर्छ उसको परिवार भोलिपल्टदेखि हरिबिजोग स्थिति हुन्छ, बालबच्चाले पढ्न पाउँदैनन्, आमाबाउ वृद्धाश्रममा आएर बस्नुपर्छ। भनेपछि त्यो विदेशमा गएर निर्धक्कका साथ त्यत्रो ठुलो दुर्घटना वा त्यस्तो ठुलो जोखिम मोलेर जसले काम गरिरहेको छ र यो देशलाई पालिरहेको छ, तिनीहरूको रेस्पोन्सिबिलिटी, उत्तरदायित्व राज्यले लिनुपर्छ। कुनै पनि विदेशमा गएर काम गरिरहेको नेपालीको मृत्यु हुन्छ भने उसले 20 लाख रुपियाँ उसको परिवारले पाउनुपर्छ। त्यहाँ अङ्गभङ्ग भएको हुन्छ, वैदेशिक रोजगारको सिलसिलामा गएर अङ्गभङ्ग भएको नेपालीहरूको स्वास्थ्य उपचार फ्रीमा गर्नुपर्छ र उनीहरूको बालबच्चालाई स्वास्थ्य, शिक्षा र बाबुआमालाई पालन पोषण राज्यले गर्नुपर्छ भन्ने यो दुई सूत्रीय माग लिएर म हिजोदेखि अनसनमा बसेको छु। र यसमा आम रूपमा सम्पूर्ण नेपालीहरूले कुनै राजनीतिक आस्थामा वा कुनै राजनीतिसँग एफिलिएटेड भएर कुनै विचारसँग, कुनै राजनीतिसँग यसलाई सम्बन्धित राखेर होइन कि यो निस्वार्थ रूपमा 80 लाख युवाहरू र 70% किसानहरूको माग भएको कारणले गर्दा यसमा सम्पूर्ण देशले समर्थन गर्छ, सम्पूर्ण युवाहरूले समर्थन गर्छन् र सम्पूर्ण किसानहरूले यसमा समर्थन गर्छ गर्नुहुन्छ भन्नेमा मलाई पूर्ण विश्वस्त छु। म पूर्ण
जस्तो सरकार यति बेला आफै राजनीतिक खिचातानीमा बसिरहेको छ, सरी तपाईँ अलि अस्वस्थ हुनुहुन्छ जस्तो लाग्यो, मैले अन्तिम प्रश्न सोधेँ। सरकार आफै राजनीतिक खिचातानीमा लम्किरहेछ होइन, नेकपाभित्रै तपाईँको अनेक थरीका चलखेलहरू भइरहेछन्, यो बेलामा तपाईँको यो अनसनको सुनवाई हुन्छ जस्तो लाग्छ?
यो हुन्छ। जस्तै जुन सरकार आए पनि, जुन राजनीतिक दलको नेतृत्व आए पनि यो देशको लागि त्यहाँ चलखेल हुँदा पनि यो देश निर्माण गर्नको लागि चलखेल हुने होला, यो देशको किसानहरूको हितको लागि चलखेल हुने होला, यो देशको युवाहरूलाई जो विदेशमा गएर काम गरेर उहाँहरूको हितको लागि यो सरकार गएर अर्को सरकार आउँदा पनि त्यो सरकारले पनि गर्ने त यो देश बेचेर गएर बुझाउनुको लागि त चलखेल भएको होइन होला, यो देशको चाहिँ युवाहरूलाई चाहिँ उतै मरे मरोस् भन्नको लागि त होइन होला, यो देशको हितैकै लागि त गरिरह होला त्यहाँ चलखेल गरे पनि। अनि यो मुद्दा त जुन सरकार आए पनि, जति चलखेल भए पनि यो मुद्दा समावेश हुन्छ के हुन्छ, यो मुद्दा के अरे हामीले यो मुद्दा चाहिँ उनीहरूले सन्तुष्ट गर्नै पर्छ। यो मुद्दा चाहिँ तपाईँको यिनीहरूले हेर्नै पर्छ, जुन सरकार आए पनि यसलाई सम्बोधन गर्नै पर्छ।
हस्, तपाईँ आश्वस्त हुनुहुन्छ। अब अहिले अलिकति स्वास्थ्य अवस्था पनि ठिक छैन, सरकारले तपाईँको आवाज सुनोस् भन्ने हाम्रो पनि चाहना छ। सायद यो भिडियो कसैले हेर्नु भएको छ भने सरकार समक्ष पुर्याउनको लागि सहयोग पनि गरिदिनुहुन्छ होला। अहिले तपाईँसँग हामी बिदा चाहन्छौँ सर।
हस्, धन्यवाद। हस्।
अवश्य पनि दर्शकवृन्दहरू, 80 लाख युवाहरू अहिले विदेशमा छन् भनेर सडकदेखि सदनसम्म बारम्बार आवाज उठिरहँदाखेरि पनि सरकारले स्वदेशमै रोजगारीको लागि केही व्यवस्था गर्न नसके पनि यदि वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका परिवार अथवा दुर्घटनामा परेका परिवारहरूलाई भने राज्यले केही हेरोस् भन्ने यो माग अवश्य पनि जायज लागेको छ हामीलाई पनि। यति बेला 100 ड्यास ग्रुपका बब्लु गुप्ता मेरो साथमा हुनुहुन्छ। बब्लु सर, तपाईँहरूले यो अभियानलाई पनि साथ गर्नुभएको छ, जसरी हरेक अभियानलाई तपाईँले साथ दिँदै आउनुभएको छ, यो अभियानलाई पनि साथ दिनुभएको छ। सर्वप्रथम तपाईँलाई यसको लागि धेरै धन्यवाद।
हजुर
के छ, जस्तो कति दिन भयो उहाँ अनसन बस्नुभएको अनि तपाईँहरूले कस्तो खालको सहयोग गरिरहनु भएको छ श्रीरामजीलाई?
हजुर, यो हाम्रो उहाँ 3-4 दिन पहिलादेखि नै यो प्लान थियो। अब सबैजनाले सबै किसिमले गर्नुपर्छ। उहाँलाई चाहिँ जसरी अनसनले गरिरहनु भएको छ, यसलाई चाहिँ अब ग्राउन्ड लेभलमा हामीले अगाडि दिन पनि भ्रष्टाचार विरुद्धको अभियानहरू चलाएको थियौँ र यसलाई फेरि यो विदेशमा जतिपय मान्छेहरू बस्नुभएको छ, देशलाई सरकारले चलाएको होइन, सरकारलाई नै चलाउनलाई विदेशबाट आएको पैसाले चलिरहेछ हाम्रो देश होइन। त्यतिखेर ती युवाहरू जसले चाहिँ 80 लाख युवाहरू जसले चाहिँ मद्दत गरेका छन् हाम्रो देशलाई चलाउन, हाम्रो सिस्टमलाई धान्नलाई, तिनीहरूको लागि पनि केही न केही गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई अब चाँडै नै यो देशको र सबै माझमा पुर्याउनलाई, यो मुद्दालाई पुर्याउनलाई चाहिँ यसमा हन्ड्रेड्स ग्रुप जुन चाहिँ हामी स्वतन्त्र छौँ अहिलेसम्म रहिरहेछौँ, यसलाई चाहिँ मद्दत गर्छौँ हामीले चाहिँ कसरी हुन्छ अगाडि। र उहाँ पनि हामीसँगै पहिला पनि हामी धेरै अभियानहरूमा सँगै हिँडेका छौँ, हामी साथीभाइ पनि हौँ र त्यही भएर चाहिँ हन्ड्रेड्स ग्रुप र हामी चाहिँ सहकार्य गरेर यो कार्यक्रमलाई अगाडि लान लाग्यौँ।
ओके, यो आमरण अनसनको बारेमा रहेर होइन हाम्रा सम्पूर्ण दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ होइन, उहाँहरूलाई साथ समर्थनको लागि कस्तो आह्वान गर्न चाहनुहुन्छ?
अब सर्वप्रथम त तपाईँ जति पनि विदेशमा हुनुहुन्छ यो तपाईँको लागि हो, किनभने तपाईँ जस्तै विदेश जानुभयो, एक महिना दुई महिना बस्नुभयो, तपाईँको जस्तै हात काट्यो अरे, खुट्टा काट्यो अरे, केही भयो भने तपाईँको परिवारलाई कसले हेरिदिने? तर आखिर त तपाईँ त विदेशमा जानुभएको छ देशकै लागि, देशलाई रेमिटेन्स पठाउनु भएको छ, यति समेत गर्नुभएको छ, देश चलाउनु भएको छ भनेपछि तपाईँको लागि यो सरकारले केही गर्नुपर्छ कि पर्दैन भन्ने कस्तो लाग्छ त तपाईँको मनमा चाहिँ? र यसमा चाहिँ जति पनि नेपालमा पनि बस्नुभएको छ, पक्कै पनि हाम्रो सबैभन्दा बढी युवाहरू त बाहिर गइ नै सकेको छन् र आखिर हामी चाहिँ जति पनि युवाहरू आज पढिरहेछौँ, कति परिवारहरू पढिरहेछौँ, त्यो भनेको तपाईँको पक्कै पनि घरबाट कोही न कोही विदेशमा बसेको छ। त्यही भएर पनि यो कुरालाई चाहिँ अगाडि हेर्नलाई तपाईँहरूले सबैले साथ र समर्थन दिनलाई सारा नेपालीलाई हामीले चाहिँ आह्वान गर्छौँ। यो हामी चाहिँ फिल्डमा खटेर र यो फिल्डमा तपाईँहरूलाई चाहिँ बुझाउँदै यो कुराहरू के हो कस्तो हो तपाईँ पनि गहन गर्नुहोस् र यसको लागि चाहिँ सबैले साथ दिनुपर्ने चाहिँ आह्वान गर्न चाहन्छौँ।
हस्, धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।